रचनात्मक काममा मेरो पुरा साथ र सहयोग रहन्छ र सिङ्गो दलभन्दा माथि उठेर उहाँले नेपालको एउटा मैले झन्डा उहाँलाई उपहारको रूपमा दिएको छु। पक्कै पनि
उम्मेदवार जितनारायण श्रेष्ठले रवि लामिछानेलाई बधाई दिँदै भने, तपाईँको जितमा उत्साह छु, म तपाईँकोसँग लडे पनि हारे पनि मलाई कुनै चिन्ता छैन, तर तपाईँ जस्तो इमान्दार मान्छेको खाँचो रहेछ भन्ने कुरा नेपालीहरूले आवश्यकता ठानेरै तपाईँलाई जिताउनु भएको हो भन्दै रवि लामिछानेलाई जितको बधाई दिएका छन्। जितनारायण श्रेष्ठले भने यतिखेर अँगालो हालेरै रवि लामिछानेलाई सपोर्ट गरेका छन्। उनी मैदानमा हारिसकेपछि रवि लामिछानेको जितमा उनले पनि खुसी मनाएका छन्। अब हामी सचिनु छ, आवश्यकता छ, नेपालले नयाँ युगको योजनालाई एकदम खुसियालीसँग लिएको छ भन्ने उनीहरूले जानकारी गराएका हुन्। हामीले पनि यतिखेर चितवनबाट तपाईँलाई लाइभ भिडियो देखाइरहेका छौँ। जितनारायण श्रेष्ठले रवि लामिछाने
लगायत सिङ्गो क्षेत्र नम्बर 2 को विकासमा हामीले धेरै कामहरू गर्न बाँकी छ। विशेष गरी उहाँ पनि डुल्नु भएको छ। इच्छा कामना कालिकाको समस्या, भरतपुर महानगरपालिकाको समस्या, यहाँ चेपाङको अवस्था दयनीय छ, विद्यालयको अवस्था, स्वास्थ्यको अवस्था, शिक्षाको
विकासको लागि म पनि सपोर्ट गर्छु, तपाईँ जस्तो युवा नेतालाई पनि सम्मान गर्छु भन्दै जितनारायण श्रेष्ठले जानकारी गराएका छन्। मैले हारेमा मलाई कुनै गुनासो छैन, तपाईँ जस्तो मान्छेको आवश्यकता रहेछ भन्ने कुराको महसुस भएको छ। हामीले पनि तपाईँलाई एकदमै सपोर्टको लागि भित्रभित्रै सपोर्ट गरेको कुरा उनले जानकारी गराएका छन्। सबै कुराहरू भन्न नमिल्ने, तर तपाईँलाई हामीले धेरै सपोर्ट गरेकै हो भन्ने कुरा उहाँले यथार्थ जानकारी पनि गराउनु भएको छ। चितवनमा धेरै विकासको आवश्यकता रहेको कुरा पनि यथार्थ जानकारी गराएका हुन्। उहाँलाई जितको बधाई दिँदै जितनारायण श्रेष्ठले अब हरेक काममा म पनि तपाईँसँगै हिँड्छु र सहयोग गर्छु भन्ने आश्वासन पनि दिए।
हुँदाखेरि के हो कसो हो, हामी को कस्ता थियौँ भन्ने कुरा थाहा भएन। तर हामीले संवाद सुरु गऱ्यौँ। संवाद सुरु गर्ने बित्तिकै त्यो एउटा पोजिटिभ भाइब्स सुरुवात भयो। एउटा हामीभित्रका एउटा असल मान्छेहरू को चाहिँ जम्का भेट भएको मैले पनि महसुस गरेँ र अहिलेसम्म हामीले जुन एउटा सद्भावपूर्ण वातावरण अहिले तपाईँहरूले देखिहाल्नुभयो।
जितनारायण श्रेष्ठले मलाई सहयोग गरेकै छन्। जितनारायण श्रेष्ठले पनि एउटा युवा भएकै नाताले अब युवाकै खोजी गरेको कुरा रवि लामिछानेले पनि जानकारी गराएका छन्। कुनै हल्ला दङ्गा नभइकन मलाई सपोर्ट गर्नुभएको छ भनी उहाँले जानकारी गराउनु भएको छ। आम नेपालीहरूले चितवनमा जिताउनको लागि धेरै सङ्घर्षमा लड्नु भएको छ भन्दै रवि लामिछानेले जानकारी गराएका छन्। जितनारायण श्रेष्ठ मभन्दा केही उमेरको भए पनि उहाँले हाम्रैलाई सपोर्ट गर्नुभएको छ भनी रवि लामिछानेको पनि जानकारी गराउनु भएको हो। आज खुसी छु म पनि, नेपाली जनताले मलाई जिताउनु भएकोमा धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु भन्दै रवि लामिछानेले जानकारी गराएका छन्। जितनारायण श्रेष्ठको अनुहारमा अँध्यारो भए पनि युवा नेता हुनुहुन्छ, तपाईँलाई पक्कै पनि म पनि सपोर्ट गर्छु भन्दै रवि लामिछानेले उहाँलाई पनि जानकारी गराउनु भएको छ। जसरी पनि तपाईँ हामी मिलेर एकजुट भएर यो देशका अन्य हत्यारा, हिंसा हत्या गर्ने जस्ता अपराधीहरूलाई ठेगाना लाउनु छ भन्दै उहाँले जानकारी पनि गराउनु भएको छ। किनभने यो देशमा हिंसा, हत्या र अत्याचार अत्यावश्यक भइसक्यो, लुटेराहरूको बिगबिक्ती छ, यस्ता कुराहरूमा छानबिन हुन आवश्यकता छ भन्दै जितनारायणलाई रवि लामिछानेले जानकारी गराउँदै हामी सँगसँगै काम गर्नुपर्छ भन्ने उनले आशंका पनि जताएका छन्। उनले जानकारी गराए अनुसार हामी मिलेरै हिँड्नुपर्छ भन्दै दुवैजना एकै ठाउँमा उभिएर अङ्गमाल पनि गरेका छन्।
थोरै सन्देश दिनुहोस् न।
आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एउटा यो भनेको एउटा व्यक्तिका लागि मात्र होइन कि मुलुकमा अब परिवर्तन आवश्यक छ, चाहे पुरानो राजनीतिक दल होस् चाहे नयाँ दल होस्, चेन्ज चाहियो है, परिवर्तन चाहियो है भनेर आम जनताले एउटा सङ्केत रूपमा साङ्केतिक घन्टी बजाउनु भएको।